सो हेलो एन्ड नमस्ते एन्ड सबैजनालाई फेरि पनि स्वागत छ यो हाम्रो युट्युब च्यानलमा। Today we are back again another walk around video of this beautiful scooter, जुन कि हाम्रो रहेको छ हिरोको है, जुम 125 आरको रहेको छ है। Before I start making this video, I like to special thanks to this बानेश्वरको showroom है, जुन कि हाम्रो बाइकार सेल्स एन्ड सर्भिसको रहेको छ है। अब तपाईँहरूलाई हिरोको कुनै पनि अब सेल्स, सर्भिस र प्रोडक्ट तपाईँलाई चाहिएको छ भने you can do visit in this showroom है। अनि तपाईँहरूले अब डिफ्रेन्ट टाइपको हुन्छ नि फेसिलिटिजहरू, सर्भिसेसहरू तपाईँले पाउन सक्नुहुन्छ। So without further ado, let's go back and do the walk around video of this beautiful scooter in the town. So first things first है, अगाडिको ब्रेकमा जाउँ है। अब अगाडिको ब्रेक चाहिँ तपाईँले डिस्क ब्रेक त तपाईँले पाउन सक्नुहुन्छ, जुन कि बाइब्रेको रहेको छ र यसको डायमिटर भनेको चाहिँ अब 220 एमएमको रहेको छ है। अनि त्यसको साथसाथै अब अगाडिको टायरमा जाउँ है। अब यो चाहिँ तपाईँले 14 इन्चको तपाईँले पाउनुहुन्छ है, which is much more heightier than other scooter है। तपाईँको एप्रिलियासँग पनि तपाईँले एज मच एज कम्पेयर गर्न सक्नुहुन्छ है। अब यसको चाहिँ अब प्रोफाइल भनेको चाहिँ 110 बाई 80 14 इन्चको रहेको छ, जुन कि ट्युबलेस रहेको छ है। अब यो ट्युबलेस रहेको छ। अब यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ you can see here, it's a diamond cut alloy है। यो चाहिँ तपाईँको डायमन्ड कट अलोयमा रहेको छ है। अनि तपाईँको यो ब्युटिफुल ब्याजिङ जुम 125को तपाईँले पाउन सक्नुहुन्छ है। अनि त्यसको साथसाथै अब अगाडिको फोर्कमा जाउँ। अब यो चाहिँ तपाईँको टेलिस्कोपिक हाइड्रोलिक सक अब्जर्भर रहेको छ है। अब बोथ साइडमा अब टेलिस्कोपिकवाला रहेको छ है। तपाईँले अब बम्प्सहरूमा पनि तपाईँले हुन्छ नि त्यस्तो केही खासै फिल गर्नुहुन्न है। सो अब डाइरेक्टली हामी जाउँ, अब अगाडिको फ्रन्ट स्पेसमा हामी एकछिनमा जानेछौँ। अब पछाडिको अब इन्जिनमा जाउँ है हामी। अब यो इन्जिन भनेको चाहिँ अब तपाईँको अब 124.6 सिसीको है, air cooled four stroke SI engine रहेको छ है। अब यो चाहिँ एसआई भनेको चाहिँ स्पार्क इग्निसनवाला इन्जिन हो है। अब यो जसले अब पावर प्रड्युस गर्ने भनेको चाहिँ अब 7.3 kilowatt at the rate 7250 आरपिएममा तपाईँले पाउनुहुन्छ भने, जसले अब टर्क म्याक्सिमम प्रड्युस गर्ने भनेको चाहिँ अब 10.4 newton meter of torque at the rate 6000 आरपिएममा तपाईँले पाउन सक्नुहुन्छ। अब यो चाहिँ जुन कि तपाईँको अब BS6 compliant engine हो है। अब जसको चाहिँ अब फ्युल इन्जेक्टेडबाट इन्सपायर रहेको छ, यसमा चाहिँ तपाईँले फ्युल इन्जेक्सनवाला पाउनुहुन्छ। अब जसको अब बोर र स्ट्रोक रहेको छ तपाईँको 52.4 इन्टु 57.8 एमएमको रहेको छ, जसको कम्प्रेसन रेसियो चाहिँ अब 10:1 रहेको छ है। अब यसमा चाहिँ तपाईँले यहाँ किक स्टार्ट तपाईँले पाउनुहुन्छ, त्यसको साथसाथै अगाडि सेल्फ स्टार्ट पनि तपाईँले पाउन सक्नुहुन्छ है। अब यसको यो अब हुन्छ नि अटोमेटिक हो है। अब सिभिटी ड्राई सेन्ट्रिफ्युगलवाला पाउन सक्नुहुन्छ है। तपाईँको चाहिँ यो अटोमेटिक हो। अब यसमा गियरहरू केही पनि हुँदैन, तपाईँहरूलाई सबैलाई थाहा छँदैछ है। अब त्यसको साथसाथै हामी यहाँ ब्रेकमा जाउँ है। अब यसको ब्रेक भनेको चाहिँ अब इन्टरनल एक्सप्यान्डिङ सुज टाइपवाला रहेको छ, भित्रै अब इन्टरनल एक्सपान्डवाला रहेको छ, जुन कि अब डायमिटर भनेको चाहिँ 130 एमएमको तपाईँले पाउन सक्नुहुन्छ है। यसको चाहिँ 130 एमएमको रहेको छ। अब त्यसको साथसाथै अब हामी पछाडिको टायरतर्फ जाऊँ है। अब यसको पछाडिको टायरमा जाँदाखेरि चाहिँ होइन, अब यसको चाहिँ प्रोफाइल तपाईँले देख्नुहुन्छ 120 बाई 70 14 इन्चको, which is 14 इन्चको अलिक ठुलैवाला नै पाउनुहुन्छ। पछाडि पनि अब तपाईँले होइन डायमन्ड कट अलोयवाला पाउनुहुन्छ। अब यो चाहिँ मैले इच एन्ड एभ्री स्कुटरमा हेर्दाखेरि चाहिँ होइन, यसको यो पछाडिको होइन सस्पेन्सन अथवा के भनौँ न होइन, सरी फ्रेम होइन, यतैपट्टि सिफ्ट हुन्छ, जुन कि यो तपाईँको यो हुन्छ नि सिङ्गल साइडेड स्विङ आर्म जस्तो देख्छ कि होइन, स्कुटरको सबैमा त्यस्तै तपाईँले देख्न सक्नुहुन्छ, which I very much like this kind of design होइन। तपाईँको एक किसिमको हुन्छ नि सुपर बाइकमा हुने खालको हुन्छ नि सिङ्गल साइडेड स्विङ आर्म जस्तो लाग्छ है मलाई चाहिँ होइन। I don't know तपाईँहरूलाई कस्तो लाग्छ है, तर यो चाहिँ मलाई सिङ्गल साइडेड स्विङ आर्म जस्तो लाग्छ। अब यतानिर तपाईँले पाउनुहुन्छ यो साइलेन्सर है, जुन कि अब यो कभरहरू तपाईँले यहाँ पाउन सक्नुहुन्छ। अनि यसको यो
अब यो स्कुटरमा चाहिँ तपाईँले होइन 5 इयर्सको वारेन्टी पाउनुहुन्छ, अनि त्यसको साथसाथै 50,000 किलोमिटरको तपाईँले वारेन्टी पाउन सक्नुहुन्छ।
अनि यो पछाडिको प्रोफाइलमा जाँदाखेरि चाहिँ तपाईँको यो एकदम न्यू लुक्स, न्यू डिजाइनवाला तपाईँले हुन्छ नि टेल लाइट तपाईँले पाउन सक्नुहुन्छ, जुन कि अब inspired by Falcon inspired position ल्याम्पवाला पाउनुहुन्छ है। तपाईँको साइड साइडमा होइन अब लाइट त बलिरहेको छ, त्यसको साथसाथै ब्रेक हान्नुभयो भने चाहिँ तपाईँको हुन्छ नि साइड साइडमा तपाईँको बत्ती बल्छ है। तपाईँले यो मडगार्ड पाउन सक्नुहुन्छ। त्यसको साथसाथै होइन अब स्कुटरमा तपाईँले होइन हुन्छ नि एलइडी स्टकवाले तपाईँले एलइडी टर्न इन्डिकेटर तपाईँले पाउन सक्नुहुन्छ है। अब धेरै जसो स्कुटरमा तपाईँले देख्न सक्नुहुन्न, किनभने आफ्टर मार्केट पनि लाउनु पर्ने हुन्छ, किनभने कुनै कुनै कम्पनीको चाहिँ अब तपाईँको हुन्छ नि हेलोजनमा आउँछ, तर किनिसकेपछि चाहिँ त्यहाँनिर तपाईँको एक्स्ट्रा पैसा तिरेर होइन तपाईँको एलइडी लाइट हाल्नुपर्ने हुन्छ है। अब यसको अब डाइमेन्सनतिरमा जाउँ है।
डाइमेन्सन तपाईँले you can C है। अब यहाँनिर तपाईँको यसको लेन्थ भनेको चाहिँ 1978 मिलिमिटरको पाउनुहुन्छ भने यसको वेट भनेको चाहिँ तपाईँको 749 एमएमको पाउनुहुन्छ है। जसको हाइट भनेको चाहिँ तपाईँको 1131 एमएमको पाउनुहुन्छ भने यसको will base भनेको चाहिँ तपाईँको will base 1327 मिलिमिटरको पाउनुहुन्छ। अब यसको ग्राउन्ड क्लियरेन्स भनेको चाहिँ तपाईँको यतिको ग्राउन्ड क्लियरेन्स चाहिँ 164 मिलिमिटरको पाउनुहुन्छ। अब नेपालको अब रोड कन्डिसनको हिसाबले, स्पिड ब्रेकरको हिसाबले तपाईँले राम्रै पाउनुहुन्छ है, त्यस्तो छुने खालको त्यस्तो केही पनि हुँदैन। अब यसको होइन वेट भनेको चाहिँ होइन तपाईँको यसको केजी 121 केजीको रहेको छ है। यो चाहिँ अब 110 भन्दा अलिकति तपाईँको हेभी नै हुन्छ, किनभने अलिकति हेभी इन्जिनमा पनि छ है। अनि यसको अरू फिचर्सहरू होइन, अनि यसको अरू हुन्छ नि अरू डिफ्रेन्ट हुन्छ नि कुराले गर्दाखेरि यसलाई अलिकति हेभियर बनाउँछ, बट 125 सिसीको जस्तो चाहिँ देख्दैन, यो चाहिँ 150 सिसीकोसम्म देखिन्छ है। किनभने हुन्छ नि अलिकति ठुलोवाला टायर, हाइटवाला टायर होइन, अनि यसको पछाडिको टेल लुक्स अनि टेल लुक्सको अनि इन्जिनको अलिकति बनावटले गर्दा चाहिँ अलिकति 150 सिसीको जस्तो देखिन्छ है। अनि अब यसको साथसाथै अब यता हामी इन्स्ट्रुमेन्ट क्लस्टरमा जाउँ है। इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ तपाईँको यस्तोवाला पाउनुहुन्छ, जुन कि तपाईँको एलसिडीवाला हो है। एलसिडीवाला तपाईँको यहाँनिर सबै यहाँ इन्फर्मेसनहरू तपाईँले यहीँ देख्नुहुन्छ है। अब जसमा चाहिँ अब यो है स्पिडोमिटर यहाँ तपाईँले देख्नुहुन्छ, क्लक देख्नुहुन्छ है, एभरेजवाला देख्नुहुन्छ, रेन्ज तपाईँले देख्नुहुन्छ। अनि तपाईँले अब मोडमा थिच्नुभयो भने ट्रिप वान, ट्रिप वानको average kilometre per hour, time कतिसम्म चलाउनु भयो होइन, त्यहाँ देख्नुहुन्छ तपाईँले। ट्रिप टूमा पनि सेम तपाईँले देख्नुहुन्छ। ब्लुटुथको फिचर्स पनि छ है। ब्लुटुथको तपाईँले कनेक्ट गरिसकेपछि तपाईँले ब्लुटुथमा चाहिँ तपाईँ टर्न बाई टर्न नेभिगेसनहरू तपाईँले देख्न सक्नुहुन्छ। यसमा पनि टर्न बाई टर्न नेभिगेसनको सिस्टम रहेको छ। र त्यसको साथसाथै होइन अब एलसिडी स्पिडोमिटर मैले भनिहालेँ, अनि त्यसपछि रेन्ज यो भइहाल्यो, फ्युल इकोनोमी भइहाल्यो, इन्जिन चेक लाइट, साइड स्ट्यान्डको लाइट, एकचोटि साइड स्ट्यान्डको गरौँ, चेक गरिसकेपछि साइड लाइटको यहाँ बत्ती बल्छ। अनि यो हाई बिमको, अनि लो फ्युल गज तपाईँले यहाँ देख्न सक्नुहुन्छ, साइड इन्डिकेटरको लाइट। अनि यो i3S technology भनेको चाहिँ तपाईँको i3S on छ कि छैन है। i3S भनेको चाहिँ तपाईँले अब स्कुटर अब चलाउँदै गयो र ट्राफिकमा रोक्नु पऱ्यो भने i3S on छ भने तपाईँको अटोमेटिकली स्कुटर अफ हुन्छ र तपाईँको ट्राफिक खुलिसकेपछि तपाईँले थोरै बटार्ने बित्तिकै त्यहीबाट स्टार्ट भएर तपाईँले चलाउन सक्नुहुन्छ, जुन कि यो फ्युल इकोनोमीमा एकदम हेल्प हुन्छ है। अब i3S technology मैले भनिहालेँ। अब यसको अगाडिको हेडलाइटमा जाउँ है, तपाईँको एलइडी टर्न इन्डिकेटर यस्तो खाले पाउनुहुन्छ। यो तपाईँको हाई बिम लो बिम इन्डिकेटेडवाला, इन्टिग्रेटेडवाला पाउनुहुन्छ है। हाई बिम लो बिमहरू, यसको डिआरएल, ब्युटिफुल डिआरएल तपाईँले पाउन सक्नुहुन्छ है। अब यसको तपाईँको बुट स्पेसतिर जाउँ है। बुट स्पेस ए अर्को फिचर्स भनेको के हो भने तपाईँले यहाँनिर युएसबी चार्जिङवाला तपाईँले अलरेडी पाउनुहुन्छ है। तपाईँ यदि हुन्छ नि यो स्कुटरबाट पठाऊ अथवा डेलिभरी त्यस्तो केही पनि केही गर्नुहुन्छ भने तपाईँले यसमा यस्तो खाले युएसबी पाउनुहुन्छ। यो चाहिँ अब प्रोटेक्टरवाला हो है। यो चाहिँ साइडबाट लुकाएर तपाईँले यसरी अन गरेर युएसबीबाट तपाईँले आफ्नो फोनहरू चार्ज गर्न सक्नुहुन्छ। अनि भइसकेपछि यो वाटरप्रुफवाला क्लिप लगाएर तपाईँले फेरि भित्र हाइड गर्न सक्नुहुन्छ। अब पछाडिको बुट स्पेस हेरौँ। बुट स्पेस यता गरेपछि खोल्छ है। अब बुट स्पेसमा जाँदाखेरि चाहिँ तपाईँको वाइडर 19 लिटरको तपाईँले पाउनुहुन्छ, 19 लिटरको फ्युल। यसमा तपाईँको यो अब टुल किट भइहाल्यो, प्लास्टिक, अब तपाईँको यो मेडिकल किट भइहाल्यो है। 19 लिटरको तपाईँले बुट स्पेस तपाईँले पाउनुहुन्छ। यसमा तपाईँले आफ्नो ग्रोसरी सामानहरू अनि त्यसको साथसाथै होइन एउटा सिङ्गल साइजवाला हेलमेट तपाईँले फुल राख्न सक्नुहुन्छ। त्यसको साथसाथै साइडमा रेनकोटहरू के के राख्न सक्नुहुन्छ, which is very enough होइन। तपाईँले अब सामान राख्नलाई चाहिँ इनफ छ। त्यसको साथसाथै रातिको बेलामा तपाईँलाई लाइट पनि दिएको छ है, ताकि तपाईँले हुन्छ नि आफ्नो मोबाइल खोलेर होइन टर्च लाइट बालेर तपाईँले हेरिराख्नु पर्दैन। यो लाइटले एकदम काम चलाउ हुन्छ है। अब त्यसको साथसाथै हामी फ्युलकोमा जाउँ है। यसको फ्युल भनेको चाहिँ तपाईँको 5 लिटरको फ्युल ट्याङ्क 5 लिटरको तपाईँले पाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँले अब यहाँबाट अलिकति थिचेर उतापट्टि यो यस्तो अलिकति थिचेर गरिसकेपछि तपाईँको यो लिड अन हुन्छ। लिड अन गरेपछि तपाईँले यहाँ पेट्रोल हाल्न सक्नुहुन्छ। एकचोटि थिचेर तपाईँले बन्द पनि गर्न सक्नुहुन्छ। सो यो तपाईँको ग्राब रेल भइहाल्यो, सिङ्गल सिटवाला तपाईँले पाउन सक्नुहुन्छ। मिरर भयो तपाईँको है, बार एन्ड वेट, स्विचको क्वालिटीहरू पनि एकदम प्रिमियम तपाईँले पाउन सक्नुहुन्छ। हिरोले चाहिँ होइन एकदम कस्टमरहरूको चाहिँ एकदम धेरै सुन्छ कि होइन, त्यही भएर स्विच गियरहरू पनि तपाईँले एकदम प्रिमियमवाला पाउनुहुन्छ। सो यही हो तपाईँको है। अब साइड स्ट्यान्ड भयो, BS6 compliant भएर साइड स्ट्यान्ड कट अफ इन्जिनवाला पाउनुहुन्छ है, तपाईँले डबल स्ट्यान्डवाला पाउनुहुन्छ। सो तपाईँहरूलाई कस्तो लाग्यो है? One of my बेस्ट स्कुटर हो कि यो होइन। तपाईँको यो हुन्छ नि लुक्सको हिसाबले होइन, यसको हाइटको हिसाबले, यसको टायर साइजको हिसाबले मलाई चाहिँ I really love this scooter है। इन फ्युचर होइन, मैले हुन्छ नि मेरो मिसेसको लागि लिनु पऱ्यो भने चाहिँ I would definitely go for this bike होइन। अब मेरो मिसेसले चाहिँ अलिकति सिट अलिकति हुन्छ नि सिट हाइटमा अलिकति कम्प्रोमाइज त गर्नुपर्छ, बट अल्सो होइन चलाउँदै गएपछि बानी परिहाल्छ है। So thank you so much for watching है। अब तपाईँलाई यो स्कुटरको वक अराउन्ड भिडियो कस्तो लाग्यो? अब राइड रिभ्यू त खासै बनाउनु पर्दैन, किनभने अब स्कुटरहरू होइन, अब तपाईँको अब एसिलेरेसनहरू भनेकै अब तपाईँको अब खासै अब स्पिड पनि चलाइँदैन होइन। अब हुन त अब 0 to 60 भनेको तपाईँको 7.67मा हुन्छ है। 7.6 सेकेन्डमा तपाईँले एचिभ गर्न सक्नुहुन्छ है। अब यसको इको मोडहरू पनि छ है, इको मोडमा तपाईँले जान सक्नुहुन्छ है, जुन कि अब फ्युल बचाउने पनि एउटा हुन्छ नि तरिका हो। तपाईँले बिस्तारै चलाउँदाखेरि जति बिस्तारै जति आरामले चलाउनुहुन्छ त्यति नै तपाईँको फ्युल इकोनोमी तपाईँले राम्रो पाउनुहुन्छ है। सो अब यसको अब कलरमा जाँदाखेरि यसको चारवटा कलर आउँछ है तपाईँहरूलाई। यो एउटा ब्लू भयो है, अनि एउटा उतो येल्लो सोरुमभित्र छ, अनि एउटा रेडमा पाउनुहुन्छ, अनि अर्को ग्रे ब्ल्याकमा पाउन सक्नुहुन्छ है। अलिकति मन परेको भनेको चाहिँ तपाईँको अलिकति यो ब्लूमा पनि राम्रो छ र ब्ल्याकमा पनि राम्रो छ है। सो अब यसको प्राइसिङमा जाउँ। यसको प्राइस चाहिँ तपाईँको 3,14,900 रहेको छ है नेपालको भेरिएन्टमा। तपाईँले हुन्छ नि 3,14,900 हाल्नुभयो भने तपाईँले यो स्कुटर आफ्नो बनाउन सक्नुहुन्छ। So if you want to buy any Hero product then you can come and visit this Baneshwar showroom है। सो
होइन, अलिकति वाक अराउन्ड मात्र बनाऊँ भनेको त्यही ठिक छ। अब राइड पनि बनाउनु मन लागेको है। अब अलिकति
लेकिन एक सेकेन्ड।
राइड रिभ्यू त खासै बनाउनु पर्दैन किन, राइड रिभ्यू त खासै बनाउनु पर्दैन किन
यसो टेस्ट राइड गरे पनि हेरौँ है। So before we start this ride review video होइन, I like to special thanks again यो बानेश्वरको हिरो सोरुमलाई है। So without further ado let's go है। इग्निसन अन गरौँ, i3S technology यो भयो, i3S पनि ट्राई गरौँ। अनै छ है, अनै छ ल। सो है एभरेज भयो, कहाँ जाउँ, ट्रिप 1 ट्रिप 2, तपाईँको ओडोमिटर यो भइहाल्यो, 1 किलोमिटर मात्र कुद्या रहेछ है। यो अब रिसेट गरेर हुन्छ कि हुँदैन, त्यो चाहिँ ल रिसेट भयो। सो होइन स्टार्ट भयो है, हाइबिममा रहेछ। सो let's go. 14 इन्चको टायर है, तपाईँले 14 इन्चको टायर पाउन सक्नुहुन्छ। Let's go. Acceleration ठिक छ। अब स्कुटरमा अब बाइकको जस्तो कहाँ हुत्ताएर पाउँछ त, बढाउँछु है अलिकति। Nice nice nice. म उता चाहिँ जाँदिनँ कि, ठिक छ है। अब यसमा चाहिँ अब ब्रेकिङ टेस्टहरू खासै धेरै गर्नुहुन्न कि, किनभने मलाई बाइकभन्दा स्कुटर चलाउनु लास्टै डर लाग्छ कि, लास्टै डर लाग्छ कि मलाई बाइकभन्दा स्कुटर के। भए पनि होइन दुइटै एकचोटि हानिहाल्छु है। ल ठिक छ, डिसेन्ट पाउनुहुन्छ, राम्रै पाउनुहुन्छ है, किनभने मलाई डर लाग्छ कि साँच्चै भनेको। ल जस कम्फर्ट त कम्फर्ट नै रहेछ i3S होइन, कम्फर्ट त कम्फर्ट छ। यता जान्छु म, किनभने म उता जाँदिनँ, उता माइती घरमा लास्टै जाम पर्छ कि। ल यहाँ ठिक छ, कम्फर्ट छ। मलाई हिरोको होइन सिटको कुसनिङहरू चाहिँ सबै बाइकमा दामी लाग्छ कि होइन, I don't know why होइन, कस्तो सफ्टमा छ कि, घुचुक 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 भएको जस्तो कि होइन। जे होस् हुन्छ नि, स्कुटरको फाइदा भनेको काठमाडौँ भ्यालीमा चाहिँ एकदम ओभर धेरै हुन्छ कि, किनभने तपाईँको हुन्छ नि क्लचहरू गियरहरू होइन तपाईँले चेन्ज गर्नु पर्दैन कि होइन, ट्राफिकमा पनि तपाईँले इजिली फिल्टर गर्न सक्नुहुन्छ कि होइन। बाइकहरू भनेको चाहिँ एकदम हुन्छ नि ट्राफिकमा चाहिँ एकदम ल्याङ्गै हो कि, किनभने क्लच घचक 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 गराएर गराएर गर्नुपर्छ। स्विच गियरको स्विचको होइन, स्विचको क्वालिटीहरू मलाई एकदम धेरै राम्रो लाग्यो है, किनभने प्रिमियम छ होइन, वान ट्यापमै हुन्छ। अलिकति यहाँ पनि रे भनौँ। ठिक छ। ठिक छ। तपाईँले होइन यतिको पावर होइन तपाईँले 125 सिसीमा राम्रै पाउनुहुन्छ कि। 125 सिसीमा तपाईँले राम्रै हो, किनभने होइन तपाईँलाई अलिकति चाहिने भनेको कहिलेकाहीँ हुन्छ नि ओभरटेक गर्ने बेलामा त हो नि, किनभने अरू बेला भनेको त म मोस्टली होइन मान्छेहरूले स्कुटर लिने नै भनेको होइन मोस्टली लेडिजहरूलाई हो होइन। लेडिजहरूले अब मोस्टली चलाइरहेको हुन्छ, मेनहरूले नै चलाउँछ होइन। मेनहरूले चाहिँ किनभने होइन who usually travel in Kathmandu Valley के होइन, जसलाई चाहिँ अब हुन्छ नि अलिकति धेरै त्यस्तो घचा घचा पनि नहोस् होइन, त्यस्तोवालाहरूले चाहिँ धेरै जस्तो मोस्टली स्कुटरमै गइरहेको हुन्छ होइन। किनभने अब फ्युल इकोनोमी पनि राम्रो तपाईँले पाउनुहुन्छ है, अनि तपाईँको बुट स्पेसमा अब आफ्नो के के सामानहरू पनि राख्नको लागि पनि तपाईँले मोस्टलीले होइन स्कुटरै लिइरहेको हुन्छ कि होइन। त्यही भएर scooter is best for the Kathmandu city के। अब तपाईँले यस्तो होइन कि होइन तपाईँले आउट अफ भ्याली लग्न सक्नुहुन्न होइन, लग्न सक्नुहुन्छ होइन, but you have to compromise many thing के होइन। किनभने त्यहाँनिर युजली होइन काठमाडौँ सिटीको भन्दा तपाईँले ठुल्ठुलो बम्प्सहरू होइन, ठुल्ठुलो अफरोडहरू तपाईँले पाउन सक्नुहुन्छ कि। अनि नेक्स्ट लेभलको उकालो, नेक्स्ट लेभलको ओह्रालो पनि हुन्छ कि। कहिलेकाहीँ हुन्छ नि सिङ्गललाई खासै प्रब्लम हुन्छ, डबल तपाईँले लग्नुभयो भने चाहिँ अलिकति हुन्छ नि माथि उकालोमा होइन, अनि तपाईँको होइन बम्प्सहरूमा होइन, अनि त्यस्तोमा अलिकति तपाईँलाई समस्या चाहिँ पर्न सक्छ कि। तर पनि होइन मान्छेहरूले लगिरहेको हुन्छ, त्यो आफ्नो आफ्नो चोइस प्रिफरेन्सको अनुसारले हो होइन। तर यो अलिकति हुन्छ नि कति 14 इन्चको भने मैले 14 इन्चको टायरमा चाहिँ होइन तपाईँले राम्रै पाउनुहुन्छ कि। म उता जाँदिनँ, म यहीँबाट फर्काउँछु।
के गर्छौ भन न। कुण्डली थाहा छ साथी तिम्रो? थाहा छ नि? कुण्डली थाहा छ नि? कुण्डली थाहा छ तिम्रो? कुण्डली थाहा छ क्या तिम्रो? कुण्डली क्या, कुण्डली थाहा छ नि? कुण्डली भनेको। अनि त मानि सक्दैन हेर्नु बुझ्छु है।
होइन जाउँ, यहाँ के भयो के काठमाडौँमा एउटाले कुण्डली भन्छ, अर्कोले कुण्डली के कुण्डली होइन। अब उहाँ उनीहरूको आफ्नो आफ्नो प्रब्लम होला है। म चाहिँ यहाँ मेरो राइड रिभ्यूमै छु ल है। ठिक छ स्कुटर होइन, राम्रो छ, ह्यान्डलिङहरू राम्रै छ है, त्यस्तो हेभी छैन कि अरू स्कुटरभन्दा मलाई त्यस्तो हेभी लागेन कि। पावर चाहिँ छ है 125 सिसी होइन। अरू भन्दा तपाईँको हुन्छ नि यस्तो हो कि तपाईँको टायरले पनि फरक पर्छ के। तपाईँको हुन्छ नि पावर डेलिभरीमा टायरले पनि फरक पर्छ। तपाईँको टायर कतिको ग्रिपी छ होइन, तपाईँको टायरको हाइट कति छ होइन। किनभने होइन मोस्ट अफ the time होइन मेरो NS 200 हो होइन, 200 सिसी भए पनि होइन कहिलेकाहीँ एक्सपल्स 200 4Vसँग मेरो कहिलेकाहीँ यसो रेस पर्छ के, म अलिकति गाह्रो पर्छ के त्यसलाई, किनभने त्यसको टायर र त्यसको स्पकेट चाहिँ अलिकति हुन्छ नि फरक पर्छ के, तपाईँहरूलाई थाहा छ नै होला होइन। त्यही भएर है त्यो डिओ 125 चलाएको भन्दा होइन हुन त आफ्नो आफ्नो प्रेफरेन्स हो होइन, मैले त्यस्तो बढाइ चढाइ पनि गरेको होइन। यदि म हुन्छ नि मैले डिओ 125को रिभ्यू गरेको भए होइन त्यतिखेर म त्यो भिडियोमा म के भन्थेँ भने Xoom 125 is one of the best नै भन्थेँ कि म। ल अब यताबाट जाउँ। ल ठिक छ, पट होल्समा पनि अलिअलि गइयो है, तपाईँको त्यस्तो बम्प्सहरू फिल हुँदैन। पछाडिको चाहिँ खासै फिल भएन मलाई, अगाडिको चाहिँ अलिअलि छ। र त्यस्तो साह्रो फिल पनि छैन के, किनभने अब मोस्ट अफ the पछाडिको स्कुटरहरूले चाहिँ हुन्छ नि पुरा उफार्छ के। सो सस्पेन्सन पनि भेरी गुड है। So thank you so much for watching है। अब आइयो चलाइयो, वाक अराउन्ड भिडियो बनाइयो। Thank you so much for watching. Hope you guys enjoyed my video. Peace.